हेलो एभ्रिवान, नमस्ते, सेवा। हजुरहरू सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुविस्ता नै छु। अनि जो जो नयाँ हुनुहुन्छ, लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि सेयर पनि गरिदिनु होला मेरो भिडियो। त्यही भन्दै म भिडियो स्टार्ट गर्न गइरहेको छु। अहिले चाहिँ म बिहानै खोरमा आएको छु। अब चाहिँ म खोर सफा गर्न लगाएको है। अनि साथीहरू, अनि म तपाईँहरूलाई के भन्न गइरहेको छु भने चाहिँ फेरि पनि मैले चाहिँ सुँगुर थपेँ है साथीहरू, माउको लागि सुँगुर। मेरै चाहिँ होइन, के भन्छ, सुँगुर दुईवटा चाहिँ मेरो भाइको लागि चाहिँ सुँगुर ल्याएको छु। मेरो भाइको पनि सुँगुर मैले पाल्दिने भएर त्यसलाई पनि किनिराख, दुईवटा माउ पाल भनेर त्यसको लागि मैले सुँगुर दुईवटा हिजो मात्रै, जहिले हाम्रो चाहिँ सुँगुर बेलुकै मात्रै ल्याउँछ क्या साथीहरू। अनि तपाईँहरूलाई म कहिले देखाउन पाउँदिनँ कि कसरी ल्याउँछ, कत्रो कत्रो ल्यायो भनेर के। अस्ति पनि सुँगुर ल्याएको थियो, त्यो पनि बेलुकै ल्याएर देखाउनु पाइनँ। हिजो पनि बेलुकै ल्यायो, त्यो पनि देखाउनु पाइनँ। अनि एउटा खोर खाली थियो नि त मेरो, पाँचवटा खोरमा, यति पाँचवटा खोरमा अनि एउटा खोर खाली थियो, त्यसमा चाहिँ सुँगुर किन खोर खाली पार्ने भनेर एउटा सुँगुर हालिदिएको, दुईवटा दुईवटा माउलाई, माउ बनाउनुलाई। अनि कति महँगो सुँगुर, ओ my God, हाम्रो कति धेरै महँगो। आजभोलि काट्ने सुँगुर एउटा चाहिँ लिएको माउ बनाउनुलाई, एउटा चाहिँ अलिक सानो। तपाईँहरूलाई म देखाउँछु है त कतिको महँगो छ। यो चाहिँ अघि कुलो कुलो चाहिँ अलिअलि सोरेको। हेर्नुहोस् है सुँगुर, यही हो नयाँ सुँगुरहरू साथीहरू। यो चाहिँ आजभोलि काट्ने सुँगुर है। यो कति पर्यो साथीहरू, तपाईँहरू सुन्दाखेरि पनि तपाईँहरूलाई बिलिभ लाग्न सक्दैन होला। यो चाहिँ 45,000 पर्यो है साथीहरू, 45,000। तपाईँहरूलाई विश्वास लाग्छ? 45,000को सुँगुर हेर्नुहोस् है, यही हो। त्यो सुँगुर त्यति सानो कति हजार, तपाईँहरूलाई मैले झुटो बोलेको छु, तर त्यो 25,000को सुँगुर है साथीहरू, माउ बनाउन लिएको। यो चाहिँ किन महँगो पर्यो भन्दाखेरि चाहिँ यो त्यति साह्रो महँगो त हो, जस्तै पर्नु त जान्थेन यसलाई किन्दा, तर यो किन महँगो पर्यो भने चाहिँ यसको ग्रुपहरू चाहिँ अब जस्तै 12वटा थियो अरे है, म त गइनँ, मेरो बुढा जानुभएको थियो लिनु। 12वटा हुँदाखेरि चाहिँ अब त्यो 12वटामा एउटा छुट्याएर दिनु त मान्छे आफू पालिराखेको सुँगुरलाई त गाह्रो हुन्छ नि त। जस्तै मेरो अब यो कतिवटा छ, सातवटा छ, तर कसैले अब एउटा मात्रै किन्नु माग्यो भने चाहिँ अब अप्ठ्यारो हुन्छ नि त। अनि त्यसो कारणले चाहिँ यसलाई चाहिँ अब पर्नु त यसलाई 15,000 गोटा हुन्छ, तर त्यो मान्छेलाई चाहिँ अब दिँदाखेरि चाहिँ त्यसरी 25,000 गोटा दिनुपर्छ क्या। किनभने अब यसले यो सातवटा ग्रुपबाट एउटा नचाही नचाही पनि छुट्याउनु पर्छ नि त। त्यसै कारणले यो चाहिँ महँगो भएको, यो 25,000को। त्यो चाहिँ त्यति नै हो, किनभने त्यो त अहिले काट्यो भने पनि त्यति साट्छ। त्यो आजभोलि काट्ने सुँगुर बल्ल बल्ल माग्दा दिनुभएको। माउको लागि सुँगुर खोज्दा चाहिँ एकदमै गाह्रो क्या साथीहरू, नपाउँदै नपाउने क्या हाम्रोतिर चाहिँ। अनि बल्ल बल्ल खोज्दा खोज्दा यो पायो, त्यो पनि हेर्नुहोस् कति महँगो पायो। अब नलाए पनि हुँदैन, तर यो चाहिँ अब आजभोलि भाले लाग्यो भने चाहिँ ठिकै हुन्छ है, लिएको ठिकै हुन्छ पैसा अनुसार। किनभने अब 3 महिनापछि त ब्याइ नै हाल्छ, 3 महिनापछि त। अनि त्यहाँबाट त्यसले त घाटा पनि हुने कुरा भने यो चाहिँ अझै अब यसलाई 1.5 महिना जस्तो पाल्नुपर्छ भाले खोज्नुलाई। यो चाहिँ अलिक सानै छ नि त, यो चाहिँ सबभन्दा महँगो क्या, 25,000। त्यो हुनाले चाहिँ त्यस्तो भयो है त। अनि यिनीहरूको डुर चाहिँ भत्किएको छ। हिजै खोज्नु गएको सुँगुर हिजै पाइहाल्यो। अनि हिजै के भन्छ ल्याइहाल्नु सुँगुर, मेरो खोर खाली छैन, ल्याउने भए आजै ल्याइहाल्नु भनेर हिजै ल्याएको है साथीहरू। यो चाहिँ यसले भाले खोजे जस्तो गर्यो त हौ। यिनीहरूको पनि पहिला सुरु खोर सोर्नु पर्ने है। यही हो है साथीहरू, नयाँ सुँगुर दुईवटा माउको लागि ल्याएको, मेरो पनि होइन, मेरो आफ्नै कान्छा भाइको लागि। त्यो चाहिँ उता बाहिर काम गर्छ, अनि एउटा खोर खाली छ, नाना म पनि पाल्छु सुँगुर भनेर उसकै पैसाले यो चाहिँ ल्याएको है। तर अब यो हाम्रै फर्ममा आयो नि त सुँगुर नयाँ, अनि त्यसैले मेरै फर्ममा सुँगुर थपियो। अब यो स्याहार सुसार सबै मै गर्नुपर्ने, अनि मेरै भन्दा पनि भइहाल्यो नि साथीहरू, नाम मात्रै भाइको, तर स्याहार सुसार दाना पानी मै गर्नुपर्ने। त्यही हो साथीहरू। यहाँ छ अर्को मेरो सुँगुरहरू, यो बराबर छ है, तर यो चाहिँ अलिक मोटो छ। मेरो सुँगुर चाहिँ अलिक पातलो छ, किनभने मेरो सुँगुर अलिक दाना नपुगेको छ नि त। यो चाहिँ दाना मजाले पुगेको, यो सेतो चाहिँ मेरो पनि मजाले बेच्यो भने 25,000 गोटामा जाने रहेछ। आउनुहोस् है किन्नु 25,000 गोटाको सुँगुरहरू, त्यसो त नभनौँ। अनि त्यही हो साथीहरू, रोग आउनु छाडेको छैन।
हामी सुँगुर हाल्नु छाड्दै छाड्दिनौँ। रोग पनि आइरहेछ है। उतापट्टि मेरो भेनाको उतापट्टि अस्ति तपाईँहरूले देखाएको थियो नि त पाठाहरू, हो त्यस एउटा मरेछ। रोगले मर्या हो कि चिसोले मर्या हो त्यो थाहा छैन। म त्यता जाँदिनँ, उता गेट बनाइसक्नु भएको छ, म त्यता जान्न किनभने मर्दैछ सुँगुर। अहिले अब आफ्नो आफ्नो फर्ममा जानुपर्छ। आफ्नो आफ्नो भन्दाखेरि फेरि यो लाइन मात्रै मेरो है साथीहरू, तपाईँहरूलाई यो यताको लाइन भेनाको, यताको लाइन भेनाको, भेनाको सबै टिन सिनहरू भत्काइसकेको छ। ए यो खोर कहिले हो कहिले भेनाको चाहिँ खै के भएको भएको, अस्तिचोटि पनि हाल्दा हाल्दै रोग लाग्यो, यो पालि पनि हाल्दा हाल्दै रोग लाग्यो। नफाप्या भन्नु के के हो न। अब म चाहिँ यहाँ भित्र बसेँ, मजाले सुतिरहेको छ। यिनीहरूलाई त भुस ओछ्याइदिनु पनि बर्बाद छ। हेर्नुहोस् न, एकैछिन हिलो छ। हिजो राति मात्र भुस ओछ्याइदिएको, यस्तो साह्रो हिलो छ। यो सब खोर सफा गर्नुपर्छ मैले। दाना एक दुई दिन भयो यसरी राख्नु थालेको, सबै गट्टङ टङ टङ फुट्नु थाल्यो। यसरी सोहोर्नुपर्छ मजाले, घर सोरेको जस्तो। हेर्नुहोस् न, अनि यो मल चाहिँ टक्क के भन्छ सागसब्जी रोप्नुलाई मल हुन्छ यिनीहरूको गु चाहिँ। अब काँक्रा, फर्सी अनि के भन्छ मकै रोप्ने बेला भयो नि त, तिनीहरूको लागि मल। फेरि यहाँतिर चाहिँ मल भयो भने मात्रै जे पनि फल्छ है साथीहरू, लटरम्मै फल्छ। मल चाहिँ हुनु पर्यो, मल भएन भने चाहिँ फेरि फल्दैन। मल भयो भने चाहिँ लोभै लाग्दो फल्छ जे चिज पनि। अनि मैले आजभोलि मेरो भ्लगमा सागसब्जी नल्याउनुको कारण चाहिँ अहिले जाडो महिनामा चाहिँ सागसब्जी हुँदैन नि त। अनि मैले बारीमा पनि केही हालेको छुइनँ, अब चाहिँ हाल्छु। अब खोर्सानीको बिउ राख्ने बेला पनि भयो है। यति धेरै हिलो निस्किन्छ। मेरो खोरमा सबभन्दा सानो सुँगुरहरू यहीहरू, कहिले बढेन पनि दाना नभएर, दानाको अभाव। घरिघरि चाहिँ त्यस्तै हुन्छ साथीहरू, सुँगुर पाल्नु भनिन्छ गाह्रो गाह्रै हुन्छ दाना नपुगेर। अब एक हातले गर्नु चाहिँ अलिक गाह्रो हुन्छ, किनभने यसरी यो बाल्टीमा हाल्नुपर्छ। यो चाहिँ गु उठाउने बाल्टी भन्छ है। पानी फेरि पानी नभएर कति गाह्रो छ क्या साथीहरू अहिले चाहिँ। गाउँतिर चाहिँ खोर सफा गरिँदैन नि त, अब यतातिर चाहिँ अब फर्मै खोलेपछि त खोर सफा गरिन्छ। गाउँतिर चाहिँ त्यही मल लु सोरिसकेँ, गु चाहिँ सबै फ्यालिसकेँ। अब यो पानी फ्याल्नु बाँकी छ फेरि यिनीहरूको यो दाना नखाएको दाना खाएर हामी चाहिँ दौरा ओसार्दैछौँ। फुर्सदै भएन भिडियो बनाउने साथीहरू, बल्ल बल्ल अलिकति फुर्सद निकालेर भिडियो बनाउँदैछु। अघि चाहिँ खोर सफा सफा गरेर यहाँ मल हालेँ, किनभने यो चाहिँ मलको लागि म चाहिँ यो अब बोरामा प्याकिङ गरेर सजिलो हुन्छ नि त बारीमा लानु। अनि त्यसैले ला पाठा निस्केछ, पाठा त अघि बिहान पनि एउटा पाठा निस्किएको, अहिले पनि एउटा पाठा निस्किएको छ। ल ल ल ल गयो, टोकी मार्छ यसले। मलाई कसले निस्क्यो भने कस्तो टोक्नु खोज्छ नि मलाई। चुप! कति छुच्ची छ क्या यो मेरो माउ चाहिँ नि। अब चाहिँ म बेलुकाको आगो फुक्नु लाग्यो, दाना तताउनुलाई पकाउनुलाई। दाउराहरू चाहिँ 6000को दाउरा साथीहरू हेर्नुहोस् न यति। अब तल अलिकति छ, यसपालि दाउरामा साह्रै फसियो, थोरै दाउरा आयो 6000को, नभए त अरू बेला त यति हुन्थ्यो यहाँसम्म। अनि अझ पनि यहाँबाट पनि यति, अनि टुक्रा टाक्री अझै कति हुन्थ्यो। योपालि चाहिँ दाउरामा लास्टै फसियो, राति झारेको दाउरा अनि हुन्छ भनेर भनियो, लास्टमा त हेर्नुहोस् न दाउरा त थोरै आएर हो। बिजोक बिजोक रमाइलो भो, बिजोक रमाइलो। ऊ तल मेरो बुढाहरू चाहिँ दाउरा ओसार्दै हुनुहुन्छ, ऊ तल। दाउरा हतार हतार फुक्छु म, किनभने फेरि दाउरा ओसार्नु जानु छ मेरो काम। सुँगुर पाल्नु सजिलो छैन हौ साथीहरू, दाउरा पनि चाहियो। हजुर, अब चाहिँ आगो गट्टङ टङ टङ फुकेँ साथीहरू, अनि फेरि म दाउरा बोक्न गएको है त। दाउरा चाहिँ यता तल जानुपर्छ, दाउरा बोक्नु कति टाढो छ हेर्नुहोस् है त, यता जानुपर्छ। टमाटर पाकेर हेर्नुहोस् न, यो फर्म चाहिँ बिक्री भइसकेको साथीहरू। यहाँको मान्छे चाहिँ, यहाँको दिदी चाहिँ जानुभयो यो फर्म बेचिराखेर है। अब यति मात्रै बाँकी छ साथीहरू, टुक्रा टाक्री अरू चाहिँ सबै ओसारिसक्यो हामीले। यो दुइटा पनि लानु नि, जानु जानु ल। यति ठुल्ठुलो दाउरा चाहिँ बोकेर जानु भइसक्यो मेरो बुढा चाहिँ आज। अब म चाहिँ भारी लाउँछु, यहाँबाट उहाँ माथि फर्म छ त्यहाँसम्म लानु। अनि यहाँ चाहिँ बारी ए के भन्छ यो ढुङ्गा, यहाँ माटो छाप्नुलाई माथिबाट माटो फ्याल्दैछ। फेरि अर्को साल खोलाले लगिदिइहाल्छ। म चाहिँ भारी लाउँछु डोकोमा। यसरी डोकोमा बोक्दा चाहिँ गाउँको पो याद आउँछ त साथीहरू मलाई त। गाउँमा दाउरा बोकेको यस्तो दाउरा आएको छ हेर्नुहोस् है, सबै मकेको दाउरा आएको छ। अनि 6000मा दाउरा यसपालि एकदमै घाटा भयो दाउरा। यसले त धेरै थामेको 4-5 महिना पनि थाम्दैन होला हौ मेरो बालाइमा त। फेरि भारी बोकियो है साथीहरू, अब बोकेर घरतिर लागियो, फर्मतिर। यसरी यहाँ चाहिँ यसरी हामी चाहिँ ठुलो ठुलो खाल्टो खनेर त्यो सुँगुरको लिदी चाहिँ यहाँ भरेछौँ। अनि बर्खामा चाहिँ खोलाले लान्छ।
अल्झा अल्झा गर्छ हौ, छ्या। सबै ठाउँ अल्झिने अल्झिने मात्रै छ। कहाँ थुपारिदिनु कैला? दाउरा त राम्रै हो, तर अलिक थोरै भयो कि। अब चाहिँ साथीहरू दाउरा अझै तल एक बारी छ छन् त, त्यही पनि अब दाउरा मात्रै ओसारे भएन। मेरो नानी उठ्यो, अनि त्यसलाई खाजा दिनुपर्छ नि त, त्यसलाई खाजा दिन्छु। खाजा भन्दा पनि बुबु अघि उठेपछि हेर्छु, भिडियोमा ल्याउँछु। फुच्चे मेरो सानो चाहिँ भर्खर उठेछ। हाई गरिदिनुहोस् ल, हाई गरिदिनु, हाई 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 गरिदिनु ल, हाई गरिदिनु न। बुबु खाने, बुबु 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 खानुलाई हेर्नुहोस् न मेरो छोरा। ल चुक्कु। टरक टुरुक यहाँ सबै बारिएको छ। उता हाम्रो त एउटा पप्पी पनि छ है। छिया छोड, छोड न, के गरेको? त्यो पप्पी नपक्र भनेको होइन तिमीलाई। यो चाहिँ बुबु खाने है, बुबु खाने।